म फेरि घुम्दै फिर्दै हाम्रो धुम 3 को सुटिङ स्पोटमा आइपुगेको छु। यसै क्रममा सम्पूर्ण कलाकारहरूलाई पनि मैले व्यस्त भएको देखेर थोरै टाइम मागेर हजुरहरू समक्ष मैले थोरै यो चलचित्रको बारेमा हजुरहरूलाई जानकारी दिन चाहन्छु। नमस्कार हजुर।
नमस्ते।
अहिलेको एकदम चर्चित नायक प्रज्वल गिरीलाई म थोरै प्रश्न सोध्न चाहेँ। अनि भन्नुहोस् नायकजी, कस्तो चलिरहेको छ धुम 3 को सुटिङ?
एकदमै रमाइलो छ। जय दाईसँग फर्स्ट टाइम काम गर्दैछु। हाम्रो दाईसँग नि मेरो पहिलो टाइम काम हुँदैछ होइन, एलिनाजीसँग नि पहिलोचोटि काम हुँदैछ। तर पहिलोचोटि काम हुँदै पनि दाईहरूसँगको एकदम पुरानो रिलेसन थियो, राम्रोसँग आज काम गर्ने मौका पाएको छु दाईको ब्यानरमा। एकदमै खुसी लागिरहेछ र एकदम रमाइलो टिम छ एउटा होइन। धुम 3 आफैमा पनि एउटा धुम 2ले एउटा बजारमा चाहिँ राम्रो मार्केट तताएर चाहिँ बजारलाई एउटा राम्रो हाइप लिइसकेको टिममा चाहिँ म आफू छिर्न पाउँदा आफूलाई एकदमै खुसी व्यक्त गर्छु। दाइलाई एकदम thank you भन्न चाहन्छु।
ओके, हस् त धन्यवाद। यसै क्रममा हाम्रो यस धुम 3 का क्यामराम्यान जीवन श्रेष्ठजीलाई पनि मैले थोरै जिज्ञासा राख्न चाहेँ। अनि कस्तो चलिरहेको छ त जीवन सर धुम 3 को सुटिङ?
मलाई त काम गरेको जस्तो लागिरहेको छ, पिकनिक आएको जस्तो भइरहेको छ, यति रमाइलो।
रमाइलो गर्नुभएको छ?
एकदमै रमाइलो भइरहेछ। धुम 2मा के कति कमी कमजोरी भयो थाहा भएन, त्यसमा चाहिँ अलिकति तपाईँहरूको सल्लाह सुझाव अनुसार हामीले अझ सच्याएर धुम 3मा चाहिँ अझ बेस्ट नम्बर 1 फिल्म बनाउने प्लानमा चाहिँ हामी सबै लागिरहेको छौँ। मलाई लाग्छ यो वर्षको चाहिँ नम्बर 1 फिल्म धुम 3।
हस्, धन्यवाद दाजु। हजुर व्यस्तको बावजुद पनि थोरै टाइम दिएर मलाई सहयोग गरिदिनु भयो। यसै क्रममा म यस धुम 3 कै नायिका एलिनाजीसँग थोरै प्रश्न गर्न चाहेँ। कस्तो लागिरहेको छ एलिनाजी हजुरलाई धुम 3 को सुटिङ?
एकदमै रमाइलो भइरहेछ र राम्रो पनि भइरहेछ। हिजोदेखि हाम्रो यो धुम 3 को सुटिङ सुरु भयो। धुम त्यसै गरी धुम 2 एकदमै मान्छेको मन जित्न सफल चलचित्र। त्यसै गरी धुम 3मा म खेल्न पाउँदा एकदमै आफूलाई भाग्यमान ठानेकी छु र यो मेरो फर्स्ट मुभी पनि हो। एकदम जनताको मन जित्न सफल हाम्रो दादा प्रज्वल गिरी, त्यसै गरी जयकिसान सर, अनि त्यसै गरी त्यहाँबाट जीवन सरसँग काम गर्न पाउँदा एकदमै भाग्यमान ठानेकी छु।
जीवन श्रेष्ठजी।
सबैलाई thank you भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। हजुरको यो फिल्मी लाइनको क्यारियर अझै अगाडि बढोस्, मेरो शुभकामना। यसै क्रममा म यस धुम 3 का निर्देशक निर्माता जयकिशन बस्नेतजीसँग थोरै कुरा राख्न चाहेँ। सर, कस्तो बनिरहेको छ धुम 3?
धेरै कुरा गर्ने भयो गर्ने, थोरै गर्ने, धेरै गर्ने हो।
गर्नुहोस्।
धुम 3 राम्रै बनिरहेछ होइन। पहिलाको धुम 1 पनि एकदमै दर्शकहरूले मन पराउनु भएको थियो। धुम 2लाई त्योभन्दा अझ बढी मन पराउनु भयो। हामीले आशा गरेको छौँ कि धुम 3ले अझ पनि दर्शकहरूको मन जित्नेछन् भन्ने हामी सम्पूर्ण, म लगायत मेरो सम्पूर्ण टिमले आशा गरेका छौँ। र दर्शकहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू हलमा धुम 3 जब हेर्न जानुहुन्छ तपाईँहरूले चाहिँ भरपुर मनोरञ्जन पाउनुहुनेछ, त्यो चाहिँ मेरो ग्यारेन्टी नै हो।
कस्तो खालको फिल्म बन्दैछ जयकिशनजी यो फिल्म? कमेडी, एक्सन, कस्तो खालको?
सबै मिक्स छ। कमेडी त छँदैछ, एक्सन पनि भरपुरै छ।
हजुर आफैमा एकजना कमेडी कलाकार।
होइन, सेन्टिमेन्ट पार्ट अझ बढी छ।
हजुर।
मलाई दर्शकहरूले मन पराउने चाहिँ कमेडीमै हो। त्यो कारणले कमेडी मैले छोडेको छैन, थ्रु आउट कमेडी छ। त्यसै गरी मलाई धुम 2मा एकदम सेन्टिमेन्ट पार्टमा दर्शकहरू एकदमै रुनु भएको थियो। त्यो दर्शकहरूले मन पराएको देखेर मैले धुम 3मा पनि यसको अर्को बलियो पार्ट भनेको यसको सेन्टिमेन्टल सिनहरू हो।
भनेपछि धुम 2मा हजुरले दर्शकलाई हँसाउनु भयो, यो फिल्ममा तपाईँले हँसाउने रुवाउने दुइटै गर्नुहुन्छ।
धुम 2मा हँसाएको पनि थिएँ, रुवाएको पनि थिएँ।
हजुर।
यसमा नि सेम हो।
हजुर।
हाँस्नु पनि हुन्छ, ताली पनि बजाउनुहुन्छ, रुनु पनि हुन्छ।
त्यसमा भन्दा अझ बेस्ट।
प्रत्येक क्यारेक्टरको म यहाँ हेरिरहेको छु होइन, हाम्रो को-एक्टर साथीहरू धेरै हुनुहुन्छ, अग्रज पनि हुनुहुन्छ, सिनियर पनि हुनुहुन्छ, आफ्नो भाइहरू पनि हुनुहुन्छ। सबैको डायलग यति बुलन्द छ कि म दिल खुस। 2 दिनमै आज स्योर मलाई लाग्छ यो फिल्मले चाहिँ एउटा इन्डस्ट्रीमा एउटा छाप छोड्छ जस्तो मैले चाहिँ भान गरेको छु। आज सेकेन्ड दिनसम्मको सुटिङ गर्दाखेरि दाइको टेकिङ होइन, जय दाइको डाइरेक्सन, म चाहिँ यो टिममा नयाँ भए पनि जजमेन्ट पनि गरिरहेको छु। आफूले यत्रो फिल्म गरेको आधारमा चाहिँ कस्तो बन्दैछ त भन्ने कुरा हिसाबले हेर्दाखेरि यदि यसरी नै साँच्चीकै मुभी हामीले अन्तिमसम्म सकाउन सक्यौँ भनेदेखि यो फिल्म सुपरहिट बन्छ, म चाहिँ ढुक्कले भनिदिन्छु।
74 सालमा धुम 2ले धमाका मचाएको थियो।
75।
75 सालमा अब धुम 3ले धमाका मचाउँछ।
74 सालमा नै हामीले धुम 2लाई हामीले तिजमा रिलिज गरेका थियौँ, भदौ 8 गते।
हजुर,
योपालि नै हामीले नेपाली नारीहरूको एकदम महान चाड तिजकै उपलक्ष्यमा पारेर भदौ 22 गते हामीले धुम 3 ल्याउँदैछौँ। अहिले मेरो स्वर पनि सुकिरहेछ, किनभने हिजो एकदमै डायलगहरू त्यस्तै त्यस्तै थियो, मलाई त्यो चिच्याउनु पर्ने उ गर्नु पर्ने अलिक थियो। त्यसको साथसाथै निर्देशन पनि म आफैले गरेर आएको, बढी बोल्नु पऱ्यो भएर अलिक स्वर गइरहेछ। तर फिल्ममा चाहिँ म यस दर्शकहरूको लागि केही न केही स्पेसल चिज लिएर आउँदैछु, प्रतीक्षा गर्नु होला। भदौ 22 गते धुम 3 आउँदैछ। मेरो अहिले स्वर गाएर हाम्रो प्रज्वलजीहरू उहाँहरूसँग लिएर आउँछ।
सबै कुरा दाइले भनिसक्नुभयो। अब हामीले पनि बोल्ने कुरा काम पनि भइरहेछ होइन। दाइ त केही भनिदिनुहोस्।
धुम 3 जे होस् होइन, मनोरञ्जनको फुल प्याकेज हो। मैले धुम 2मा मैले मनोरञ्जनको 100% ग्यारेन्टी भनेको थिएँ। त्यो कुनै पनि दर्शकहरूले त्यसमा अब्जेक्सन गर्नु भएन। मनोरञ्जनको 100% होइन, तपाईँले त होइन 1000% ग्यारेन्टी नै भनेर राख्नु भयो भने हुन्थ्यो भन्नुभएको थियो। यसपालि पनि मैले एउटा स्लोगन बनाउँछु, त्यो के बनाउँछु त्यो पोस्टर आउने बेला पब्लिसिटीमा जाने बेला आइहाल्छ होइन। तर मनोरञ्जन नै मनोरञ्जनले भरिपूर्ण चलचित्र धुम 3 बनेको छ। यस दर्शकहरूको लागि फुल प्याकेज चलचित्र हो। इन्टरटेनमेन्टको चाहिँ होइन, यसमा सिमाना नै छैन। जस्तै यसमा द्वन्द्व हाम्रो हिमाल केसी अहिलेको नम्बर 1 नै भनौँ न, जल्दा बल्दा द्वन्द्व निर्देशन हिमाल केसीले गर्दै हुनुहुन्छ।
फुल प्याकेज नम्बर वानै भन्नु
सङ्गीतमा हाम्रो टङ्क बुढाथोकी अहिलेको होइन, अनि एकदम जल्दा बल्दा हटकेक सङ्गीतकार, जुन गीत आए पनि 1 करोड क्लबमा गइहाल्ने सङ्गीतकार टङ्क बुढाथोकीको सङ्गीत छ। त्यही सङ्गीतलाई के अरे दर्शकहरूले नृत्य राम्रो होस् भनेर हामीले कविराज गहतराजले लिएको छौँ। हरेक चिज म अब क्यामेरामा जीवन श्रेष्ठ, यो मान्छेलाई मैले जोबाइबाट क्यामेराम्यान लिनु पनि सक्दैन, एकदम सन्की क्यामेराम्यान हो, तर मेरो छिमेकी हो, हामी थानकोटे
होइन, सन्की भन्दा नि कामको लागि सन्किन्छु,
होइन होइन,
यो
राम्रोको लागि
हो, त्यो कुरा चाहिँ भन्नुभयो फेरि
काममा सबैजना एकदम पाका पाका होइन, जे होस् यो फिल्ड बुझेर एकदम स्ट्रङ भनौँ न, सबैजना पाका हुनुहुन्छ।
सबै पाका पाका छन्, सबैभन्दा पाका एलिना हो होइन, सबैभन्दा बच्चा म छु।
तर म यो काँची, सबभन्दा काँची म होइन,
कान्छी।
काँची के काँची होइन, तर म पनि यो मुभीबाट एकदम पाकी भएर आउने छु भन्ने मलाई लाग्छ।
पाकै ल्याङ्ग्वेजमा बोल्दै हुनुहुन्छ उहाँले।
एउटा कुरा के भन्न चाहन्छु भने कला कुनै पनि नराम्रो हुँदैन, कसैको पनि नराम्रो हुँदैन कला, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन। जुन फिल्म मेकरहरूले मेरो फिल्म ए ग्रेड, मेरो फिल्म बी ग्रेड भनेर छुट्याउँछ नि, प्लिज त्यो ग्रेड चाहिँ नछुटाइदिनुहोस्। पैसा खर्च गर्दैमा फिल्म राम्रो बन्छ भन्ने बिल्कुलै होइन है।
यो चाहिँ ग्यारेन्टी छैन।
तपाईँहरूले 1 करोड खर्च गर्नुहोस्, 1 करोड खर्च गरेकोले 10 लाख रुपियाँ पनि ऋण तिर्नु नसकेर बसेको फिल्महरू छ। त्यही भएर फिल्मलाई ग्रेड नछुटाइदिनुहोस्। कला भनेको सबै एक ग्रेड नै हुन्छ, प्लिज है।
हस्, सम्पूर्ण धुम 3 का इन्टायर टिम र कलाकारहरूलाई मेरो शुभकामना र यो धुम 3 ले नेपाल अधिराज्यभरि धुम मचाओस् भन्ने शुभकामना दिँदै म हस्त बिदा हुन्छु। हस्त नमस्कार।
Thank you, धन्यवाद।
हस् नमस्ते। धुम 3 अब चाँडै आउँदैछ।
आज म फेरि घुम्दै फिर्दै हाम्रो धुम 3 को सुटिङ स्पोटमा आइपुगेको छु। यसै क्रममा सम्पूर्ण कलाकारहरूलाई पनि मैले व्यस्त भएको देखेर थोरै टाइम मागेर हजुरहरू समक्ष मैले थोरै यो चलचित्रको बारेमा हजुरहरूलाई जानकारी दिन चाहन्छु। नमस्कार हजुर।
नमस्ते।
अहिलेको एकदम चर्चित नायक प्रज्वल गिरीलाई म थोरै प्रश्न सोध्न चाहेँ। अनि भन्नुहोस् नायकजी, कस्तो चलिरहेको छ धुम 3 को सुटिङ?
एकदमै रमाइलो छ। जय दाईसँग फर्स्ट टाइम काम गर्दैछु। हाम्रो दाईसँग नि मेरो पहिलो टाइम काम हुँदैछ होइन, एलिनाजीसँग नि पहिलोचोटि काम हुँदैछ। तर पहिलोचोटि काम हुँदै पनि दाईहरूसँगको एकदम पुरानो रिलेसन थियो, राम्रोसँग आज काम गर्ने मौका पाएको छु दाईको ब्यानरमा। एकदमै खुसी लागिरहेछ र एकदम रमाइलो टिम छ एउटा होइन। धुम 3 आफैमा पनि एउटा धुम 2ले एउटा बजारमा चाहिँ राम्रो मार्केट तताएर चाहिँ बजारलाई एउटा राम्रो हाइप लिइसकेको टिममा चाहिँ म आफू छिर्न पाउँदा आफूलाई एकदमै खुसी व्यक्त गर्छु। दाइलाई एकदम thank भन्न चाहन्छु।
ओके, हस् त धन्यवाद। यसै क्रममा हाम्रो यस धुम 3 का क्यामराम्यान जीवन श्रेष्ठजीलाई पनि मैले थोरै जिज्ञासा राख्न चाहेँ। अनि कस्तो चलिरहेको छ त जीवन सर धुम 3 को सुटिङ?
मलाई त काम गरेको जस्तो लागिरहेको छ, पिकनिक आएको जस्तो भइरहेछ, यति रमाइलो, एकदमै रमाइलो भइरहेछ।
रमाइलो गर्नुभएको छ।
धुम 2मा के कति कमी कमजोरी भयो थाहा भएन, त्यसमा अलिकति तपाईँहरूको सल्लाह सुझाव अनुसार हामीले अझ सच्याएर धुम 3मा चाहिँ अझ बेस्ट नम्बर 1 फिल्म बनाउने प्लानमा चाहिँ हामी सबै लागिरहेछौँ। मलाई लाग्छ यो वर्षको चाहिँ नम्बर 1 फिल्म धुम 3।
हस्, धन्यवाद दाजु, हजुर व्यस्तको बावजुद पनि थोरै टाइम दिएर मलाई सहयोग गरिदिनु भयो। यसै क्रममा म यस धुम 3 की नायिका एलिनाजीसँग थोरै प्रश्न गर्न चाहेँ। कस्तो लागिरहेको छ एलिनाजी हजुरलाई धुम 3 को सुटिङ?
एकदमै रमाइलो भइरहेछ र राम्रो पनि भइरहेछ। हिजोदेखि हाम्रो यो धुम 3 को सुटिङ सुरु भयो। त्यसै गरी धुम 2 एकदमै मान्छेको मन जित्न सफल चलचित्र। त्यसै गरी धुम 3 मा म खेल्न पाउँदा एकदमै आफूलाई भाग्यमानी ठानेकी छु र यो मेरो फर्स्ट मुभी पनि हो। एकदम जनताको मन जित्न सफल हाम्रो दादा प्रज्वल गिरी, त्यसै गरी जयकिशन सर, अनि त्यसै गरी त्यहाँबाट जीवन सरसँग काम गर्न पाउँदा एकदमै भाग्यमानी ठानेकी छु।
जीवन श्रेष्ठजी।
सबैलाई thank you भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। हजुरको यो फिल्मी लाइनको क्यारियर अझै अगाडि बढोस्, मेरो शुभकामना। यसै क्रममा म यस धुम 3 का निर्देशक निर्माता जयकिशन बस्नेतजीसँग थोरै कुरा राख्न चाहेँ। सर, कस्तो बनिरहेको छ धुम 3?
धेरै कुरा गर्ने गर्ने, थोरै कुरा गर्ने, धेरै गर्ने
गर्नुहोस्।
धुम 3 राम्रै बनिरहेछ होइन। पहिलाको धुम 1 पनि एकदमै दर्शकहरूले मन पराउनु भएको थियो। धुम 2लाई त्योभन्दा अझ बढी मन पराउनु भयो। हामीले आशा गरेको छौँ कि धुम 3ले अझ पनि दर्शकहरूको मन जित्नेछन् भन्ने हामी सम्पूर्ण, म लगायत मेरो सम्पूर्ण टिमले आशा गरेका छौँ। र दर्शकहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू हलमा धुम 3 जब हेर्न जानुहुन्छ तपाईँहरूले चाहिँ भरपुर मनोरञ्जन पाउनुहुनेछ, त्यो चाहिँ मेरो ग्यारेन्टी नै हो।
कस्तो खालको फिल्म बन्दैछ जयकिशनजी यो फिल्म? कमेडी, एक्सन, कस्तो खालको?
सबै मिक्स छ। कमेडी त छँदैछ, एक्सन पनि भरपुरै छ।
हजुर आफैमा एकजना कमेडी कलाकार।
त्योभन्दा नि अझ बढी यसमा चाहिँ होइन, सेन्टिमेन्ट पार्ट अझ बढी छ।
हजुर। हजुर।
मलाई दर्शकहरूले मन पराउने चाहिँ कमेडीमै हो, त्यो कारणले कमेडी मैले छोडेको छैन, थ्रु आउट कमेडी छ।
हजुर।
त्यसै गरी मलाई धुम 2मा एकदम सेन्टिमेन्ट पार्टमा दर्शकहरू एकदमै रुनु भएको थियो, त्यो दर्शकहरूले मन पराएको देखेर मैले धुम 3मा पनि यसको अर्को बलियो पार्ट भनेको यसको सेन्टिमेन्टल सिनहरू हो।
भनेपछि धुम 2मा हजुरले दर्शकलाई हँसाउनु भयो, यो फिल्ममा तपाईँले हँसाउने रुवाउने दुइटै गर्नुहुन्छ।
धुम 2मा हँसाएको पनि थिएँ, रुवाएको पनि थिएँ।
हजुर।
यसमा नि सेम हो, हाँस्नु पनि हुन्छ, ताली पनि बजाउनुहुन्छ,
हजुर।
जय सेम होइन, त्यसो भन्दा अझ बेस्ट।
रुनु पनि हुन्छ।
प्रत्येक क्यारेक्टरको म यहाँ हेरिरहेको छु होइन।
छ भन्थ्यो होइन।
हाम्रो को एक्टर साथीहरू धेरै हुनुहुन्छ, अग्रज पनि हुनुहुन्छ, सिनियर पनि हुनुहुन्छ, आफ्नो भाइहरू पनि हुनुहुन्छ। सबैको डायलग यति बुलन्द छ कि म दिल खुस। 2 दिनमै आज स्योर मलाई लाग्छ यो फिल्मले चाहिँ एउटा इन्डस्ट्रीमा एउटा छाप छोड्छ जस्तो मैले चाहिँ भान गरेको छु। आज सेकेन्ड दिनसम्मको सुटिङ गर्दाखेरि दाइको टेकिङ होइन, जय दाइको डाइरेक्सन, म चाहिँ यो टिममा नयाँ भए पनि जजमेन्ट पनि गरिरहेको छु। आफूले यत्रो फिल्म गरेको आधारमा चाहिँ कस्तो बन्दैछ त भन्ने कुरा हिसाबले हेर्दाखेरि यदि यसरी नै साँच्चीकै मुभी हामीले अन्तिमसम्म सकाउन सक्यौँ भनेदेखि यो फिल्म सुपरहिट बन्छ, म चाहिँ ढुक्कले भनिदिन्छु।
बाँकी कुरा जयलाई।
74 सालमा धुम 2ले धमाका मचाएको थियो, 75 सालमा अब धुम 3ले धमाका मचाउँछ।
75 एरिया भन्छ
74 सालमा नै हामीले धुम 2लाई हामीले तिजमा रिलिज गरेका थियौँ, भदौ 8 गते।
हजुर।
योपालि नै हामीले नेपाली नारीहरूको एकदम महान चाड तिजकै उपलक्ष्यमा पारेर भदौ 22 गते हामीले धुम 3 ल्याउँदैछौँ। अहिले मेरो स्वर पनि सुकिरहेछ, किनभने हिजो एकदमै डायलगहरू त्यस्तै त्यस्तै थियो, मलाई त्यो चिच्याउनु पर्ने उ गर्नु पर्ने अलिक थियो। त्यसको साथसाथै निर्देशन नै म आफैले गरेर आएर बढी बोल्नु पऱ्यो भएर अलिक स्वर गइरहेछ। तर फिल्ममा चाहिँ म यस दर्शकहरूको लागि केही न केही स्पेसल चिज लिएर आउँदैछु, प्रतीक्षा गर्नु होला। भदौ 22 गते धुम 3 आउँदैछ। मेरो अलिक स्वर गाएर हाम्रो प्रज्वलजीहरू उहाँहरूसँग लिएर आउँछ।
सबै कुरा दाइले भनिसक्नुभयो, अब हामीले पनि बोल्ने कुरा काम पनि भइरहेछ होइन। दाइ त्यो केही भनिदिनुहोस्।
धुम 3 जे होस् होइन, मनोरञ्जनको फुल प्याकेज हो। मैले धुम 2मा मनोरञ्जनको 100% ग्यारेन्टी भनेको थिएँ, त्यो कुनै पनि दर्शकहरूले त्यसमा अब्जेक्सन गर्नु भएन। मनोरञ्जनको 100% भन्दा तपाईँले त होइन 1000% ग्यारेन्टी नै भनेर राख्नु भयो भने हुन्थ्यो भन्नुभएको थियो। यसपालि पनि मैले एउटा स्लोगन बनाउँछु, त्यो के बनाउँछु त्यो पोस्टर आउने बेला पब्लिसिटीमा जाने बेला आइहाल्छ होइन। तर मनोरञ्जन नै मनोरञ्जनले भरिपूर्ण चलचित्र धुम 3 बनेको छ। यस दर्शकहरूको लागि फुल प्याकेज चलचित्र हो। इन्टरटेनमेन्टको चाहिँ होइन यसमा सिमाना नै छैन। जस्तै यसमा द्वन्द्व हाम्रो हिमाल केसी अहिलेको नम्बर 1 नै भनौँ न, जल्दा बल्दा द्वन्द्व निर्देशन हिमाल केसीले गर्दै हुनुहुन्छ।
अल प्याकेज नम्बर वानै भन्नु
सङ्गीतमा हाम्रो टङ्क बुढाथोकी अहिलेको होइन, अहिलेको एकदम जल्दा बल्दा हटकेक सङ्गीतकार, जुन गीत आए पनि 1 करोड क्लबमा गइहाल्ने सङ्गीतकार टङ्क बुढाथोकीको सङ्गीत छ। त्यही सङ्गीतलाई के अरे दर्शकहरूले नृत्य राम्रो होस् भनेर हामीले कविराज गजराजलाई लिएको छौँ। हरेक चिज म अब क्यामेरामा जीवन श्रेष्ठ, यो मान्छेलाई फेरि जो भए पनि क्यामेराम्यान लिनु पनि सक्दैन, एकदम सङ्गी क्यामेराम्यान हो। तर तर मेरो छिमेकी हो, हामी थाहा भने।
होइन, सन्की भन्दा नि कामको लागि सन्किन्छु।
यो काममा सबैजना एकदम पाका पाका होइन, जे होस् यो फिल्ड बुझेर एकदम स्ट्रङ भनौँ न, सबैजना पाका हुनुहुन्छ, तर म यो काँची,
सबै पाका पाका छन्, सबैभन्दा पाका एलिना हो होइन, सबभन्दा बच्चा म छु,
सबभन्दा काँची म होइन,
कान्छी।
काँची के काँची होइन, तर म पनि यो मुभीबाट एकदम पाकी भएर आउने छु भन्ने मलाई लाग्छ।
पाकै ल्याङ्ग्वेजमा बोल्दै हुनुहुन्छ उहाँले,
एउटा कुरा के भन्न चाहन्छु भने कला कुनै पनि नराम्रो हुँदैन, कसैको पनि नराम्रो हुँदैन, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन। जुन फिल्म मेकरहरूले मेरो फिल्म ए ग्रेड, मेरो फिल्म बी ग्रेड भनेर छुट्याउँछ नि, प्लिज त्यो ग्रेड चाहिँ नछुटाइदिनुहोस्। पैसा खर्च गर्दैमा फिल्म राम्रो बन्छ भन्ने बिल्कुलै होइन है।
यो चाहिँ ग्यारेन्टी छैन।
तपाईँहरूले 1 करोड खर्च गर्नुहोस्, 1 करोड खर्च गरे पनि 10 लाख रुपियाँ पनि ऋण तिर्नु नसकेर बसेको फिल्महरू छ। त्यही भएर फिल्मलाई ग्रेड नछुटाइदिनुहोस्। कला भनेको सबै एक ग्रेड नै हुन्छ, प्लिज है।
हस्, सम्पूर्ण धुम 3 का इन्टायर टिम र कलाकारहरूलाई मेरो शुभकामना र यो धुम 3ले नेपाल अधिराज्यभरि धुम मचाओस् भन्ने शुभकामना दिँदै म हस्त बिदा हुन्छु। हस्त नमस्कार।
Thank you, धन्यवाद।
हस् नमस्ते। धुम 3 अब चाँडै आउँदैछ।